नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले तोके मन्त्रालयहरूको पुनर्संरचनासहित मन्त्रीहरूको जिम्मेवारी। सदनमा प्रधानमन्त्री जवाब दिन नआए आफ्नो पार्टीले बहिष्कार गर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चेतावनी। अध्यादेशको संयुक्त प्रतिवाद गर्दै एमाले काङ्ग्रेस प्रदेश सरकारमा एकैसाथ हुँदै लाल पूर्जा नपाउन्जेल सुकुम्बासीलाई मासिक 15,000 दिने सरकारको तयारी। वर्ल्डलिङ्क लगायतका कम्पनी विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय सर्वोच्च अदालतले गर्यो बदर। लम्कीचुहा अस्पताल विवादले सेवा प्रभावित, सहमतिबाट सञ्चालनमा ल्याउन रासोपा सांसद केपी खनालको आग्रह। त्रिवीको निमित्त उपकुलपति बने इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राडा सुशील कुमार बज्राचार्य। सदनमा प्रधानमन्त्री खोज्दै हर्क साम्पाङले भने आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। आज सेयर बजार 10 अङ्कले घट्यो, 3 अर्ब 29 करोडको कारोबार। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ विरुद्धको बन्दी प्रत्यक्षकरण निवेदनमा कारण देखाउ आदेश जारी। इन्टरपोलबाट रेड नोटिस जारी भएका 5 थरका फरार 36 वर्षीय सुभाष लाहोती युएईबाट पक्राउ। बीमा प्राधिकरणको सञ्चालकमा भौतिक पूर्वाधार मन्त्रालयका सहसचिव सुशील ढकाल नियुक्त। नेपालको शैक्षिक विकासमा विश्व बैंकले सहयोग गर्ने नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको निमित्त सीईओमा महेश शर्मा ढकाल नियुक्त। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपति छनौट प्रक्रिया बढ्यो अघि। 100 दिनमा 101 गल्ती गरेर सरकार आफै ढल्ने नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको दाबी। राहतका कोटाका शिक्षकलाई स्थायी दरबन्दीमा ल्याउन स्वतन्त्र सांसद महावीर पुनको सरकारलाई आग्रह। सिराहाको लाहाना स्थित रामकुमार सारडा उमाप्रसाद मुरारक प्रादेशिक अस्पतालमा जनशक्ति अभावले सिटी स्क्यान सेवा ठप्प। बितेका 24 घण्टामा ट्राफिक कारबाहीबाट 21,77,504 रुपैयाँ राजस्व सङ्कलन। गुणस्तरहीन भेटिएपछि करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आदेश। ई-बिडिङ प्रकरणमा कम्प्युटर अपरेटर नासु थुनामा राप्रपा नेता विक्रम पाण्डेसहित 11 जनालाई धरौटीमा छाड्न अदालतको आदेश। मुद्दती निक्षेपतर्फ वाणिज्य बैङ्कहरूको औसत ब्याजदर थप घट्यो। एक दिवसीय अन्तर्राष्ट्रियमा 50 खेल पुरा गर्ने पहिलो नेपाली अम्पायर बने प्रधान बुद्धि प्रधान। सरकारले निजी क्षेत्रलाई त्रसित बनाइरहेको काङ्ग्रेस सभापति गगन थापाको दाबी। अमेरिकालाई चिनिया नेता सी जिनपिङको कडा चेतावनी, ताइवानको कुरा आउँदा चीनको परीक्षा नलेऊ। अमेरिका र चीनबीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति। ओमान तटमा भारतीय जहाजमा आक्रमण, भारतद्वारा निन्दा, चालक दल सुरक्षित। हवस् त, नेपाल रैबार बुलेटिन आजलाई यति नै। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।